दलहरूले आफूलाई परिवर्तन गर्नुपर्छ, दलहरूले अहिलेको निर्वाचनलाई समर्थन गर्नुपर्छ, निर्वाचनको विकल्प छैन। दलहरूले संसद विघटनलाई स्वीकार गरेर जानुपर्छ, किनभने यो एउटा चुनौतीको घडीमा विषम परिस्थितिमा नयाँ जनादेश हो। जनताले चाहिँ यो दलहरूप्रति वितृष्णा ल्याए, दलको गतिविधिप्रति जनता रुष्ट थिए, आक्रोशित थिए। लाखौँ जनता, युवाहरू, जेनजी पुस्ताहरू सडकमा आए। जेनजी पुस्ताको नेतृत्वमा आन्दोलन भएको हो र यो पुस्ताले जितेको छ। यो पुस्ता सक्षम छ, यो पुस्ताले देशको नेतृत्व गर्नुपर्छ। यो देशको परिवर्तनको लागि, विकासको लागि, समृद्धिको लागि, भ्रष्टाचार अन्त्य र सुशासनको लागि अहिले नयाँ अनुहार, नयाँ फेस क्याबिनेटमा पनि मान्छेले खोजेका छन्। आशा, विश्वास, भरोसा दिलाउने, जनताको मन जित्ने, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने, किनभने मान्छे कि निष्कलङ्क छवि भएको मान्छे खोजेको छ देशले, इमान्दार मान्छे, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने। अब देशले भ्रष्टाचारलाई सहँदैन, भ्रष्टाचारलाई देख्न चाहँदैन, कमिसनखोरीलाई देख्न चाहँदैन। देशले, देश एकदम एउटा बाटोमा गइसक्यो, एउटा एजेन्डामा अगाडि बढिसक्यो। देश।
मेरो नाम प्रवीण बहादुर प्रधान। म सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिव पदको जिम्मेवारीमा छु। हजुरलाई धेरै धेरै बधाई छ।
नमस्कार, म लोकरत्न तिवारी सम्मानज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै यहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू, हार्दिक बधाई छ। म मुकुन्द निरौला, सार्वजनिक खरिद तथा कार्यालयको सचिव।
नमस्कार, म मधुसूदन जिम्मेवारी प्रतिरक्षा तथा प्रविधिको सचिव। नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू, हजुरलाई हार्दिक बधाई तथा शुभकामना। मेरो नाम सुमन आठे, योजना आयोगको सचिवको रूपमा कार्यरत छु।
हजुर नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू, म युवा तथा खेलकुद मन्त्रालयको सचिव हरि लम्साल हजुरलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु।
सम्मानज्यू नमस्कार, हजुरलाई हार्दिक बधाई तथा शुभकामना। म किरण राज शर्मा, लोकसेवा आयोगको सचिव पदमा कार्यरत छु।
सम्माननीयज्यू नमस्कार। म तारास्वर ढुङ्गाना, सचिव, कानुन न्याय तथा संसदीय मामला मन्त्रालय। सम्मानज्यूको कार्यकालको पूर्ण सफलताको कामना गर्छु। धन्यवाद।
सम्मानज्यू नमस्कार। म चाहिँ इन्दिरा दाहाल भट्टराई, म नेपाल कानुन आयोगमा कार्यरत सचिव हो। हजुरलाई एकदम हार्दिक शुभकामना, एकदम कार्यकालको सफलताको कामना पनि गर्दछु।
नमस्कार, सम्माननीयज्यूलाई सफल कार्यकालको शुभकामनासहित हार्दिक स्वागत गर्न चाहन्छु। म विश्वबहादुर बुढाथोकी, सचिव, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, विज्ञान प्रविधि। धन्यवाद।
नमस्कार सम्माननीयज्यूलाई हार्दिक बधाई तथा शुभकामना। म रामाधार शाह, सचिव, नेपाल पोस्टको कार्यालय।
नमस्कार, म दीनानाथ मिश्र, सचिव, जल तथा ऊर्जा आयोगको सचिवालय। सम्माननीयज्यूलाई सफल कार्यकालको म शुभकामना गर्दछु। धन्यवाद।
नमस्कार, म कृष्णबहादुर राउत, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको उद्योग सचिव। सम्माननीयज्यूलाई सफल कार्यकालको शुभकामना।
सम्माननीयज्यू नमस्कार, म रामप्रसाद घिमिरे, वाणिज्य तथा आपूर्ति सचिव। सम्माननीयज्यूलाई सफल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु।
नमस्कार, मेरो नाम नारायण प्रसाद दुवाल, म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सचिव। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई र कार्यकालको सफलताको शुभकामना। धन्यवाद।
नमस्कार, म सरोज कुमार वैद्य, राष्ट्रिय सतर्कता केन्द्रको सचिव। हजुरलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु। नमस्कार, म भूपाल बराल, सचिव, हाल बागमती प्रदेशमा कार्यरत छु। सम्माननीयज्यूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार सम्माननीयज्यू, म बेनीराम शर्मा, सचिव, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। हार्दिक बधाई।
तिमीलाई नेपाली कसरी भन्ने? मान्छेले ज्यान मार्छ, भवनहरू लुट्ला, भत्काउला, बेग्लै कुरा। यो घटना त मलाई लाग्छ यो देशमा पहिलोचोटि भएको हो। त्यसैले यो यस किसिमबाट चाहिँ हाम्रो चाहिँ यो संस्थाहरू अहिले हाम्रो यस्तो चाहिँ अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएर गरेको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि भन्ने मलाई लाग्छ।
नमस्कार सम्मानज्यू, म लोकनाथ पौडेल उपराष्ट्रपतिको कार्यालयमा सचिवको रूपमा कार्यरत छु। सम्माननीयज्यूको सफल कार्यकालको हार्दिक शुभकामना गर्दछु।
सम्मानज्यूमा हार्दिक नमस्कार। म राजेन्द्र मिश्र, वन तथा वातावरण मन्त्रालयमा सचिवमा कार्यरत छु। सम्मानज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु।
नमस्कार, म चुडामणि पौडेल, सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षातर्फ सम्माननीयज्यूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। म निर्मला अधिकारी मगर, सचिव, स्वास्थ्य तथा तथा न्यूनता आयोग। सम्मानज्यूलाई सफल कार्यकालको हार्दिक शुभकामना।
सम्माननीयज्यू हार्दिक नमस्कार। म दिनेश कुमार घिमिरे, अर्थ मन्त्रालय कार्यालयको सचिव। सर्वप्रथम त सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्री पदमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु र सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु।
सम्मानज्यू नमस्कार। म घनश्याम उपाध्याय, अर्थ मन्त्रालयको सचिव। सम्मानज्यूको कार्यकाल सुखद र सफल होस् भन्ने शुभकामना व्यक्त गर्दछु।
सम्मानज्यू नमस्कार। म फणिन्द्र गुरुङ, प्रधानमन्त्री कार्यालयमा कानुन तथा मानवाधिकार क्षेत्रमा गर्दछु। सम्मानज्यूको सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु।
सम्माननीय प्रधानमन्त्री नमस्कार। म कृष्णहरि पुष्कर, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सचिव। हजुरलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु।
सम्माननीय प्रधानमन्त्री नमस्कार। म रोजगार।
मुख्य सचिवज्यू, सचिवज्यूहरू अनि यहाँ उपस्थित हुनुभएको सुरक्षा निकायका प्रमुखज्यूहरू, पत्रकार बन्धुहरू र कार्यालयका कार्यरत कर्मचारी दिदीबहिनीहरू, यो आज मलाई यहाँ उपस्थित चाहिँ आज पदभार ग्रहण गर्ने मौका अवसर मिल्यो र सचिवज्यूहरू लगायत सम्पूर्णले मेरो कार्यकालको सफलताको कामना गर्नुभएको हुनाले म सबैलाई धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। र सर्वविदितै छ, यहाँहरू सबैलाई जानकारी छ कि कुन परिस्थितिमा यो अन्तरिम सरकारको चाहिँ मन्त्रीमण्डलको गठन हुनुपर्ने आवश्यकता पर्न आयो। 27 घन्टाको एउटा आन्दोलनबाट मुलुकमा जनधनका जम्मै सम्पूर्ण जिल्ला अदालतहरू, उच्च अदालतहरू लगायत सिंहदरबार समेत सम्पूर्ण आगोमा विभत्स तरिकाले चाहिँ जलेर गयो र हाम्रा जति पनि रेकर्डहरू, प्रमाणहरू, सर्वोच्च अदालतका फाइलहरू सबै नष्ट भएर हामीलाई एउटा चाहिँ अर्को समस्या, ठुलो समस्या, भौतिक भवनको क्षतिले त केही हुनु रहेनछ, त्यो त बनाउन पनि सकिन्छ। त्यहाँका चाहिँ अहिले हाम्रो सम्पूर्ण देशभरिका चाहिँ सुरक्षाकर्मीलाई दिएको वाहनहरू अब अर्को खरिद नगरी नहुने अवस्था हामी सिंहदरबारमा चाहिँ छ। र यस घडीमा यो मलाई अलिकति लागेको कुरा के हो भने यसपल्टको यो जुन हत्या हिंसा भयो, चाहे हत्या होस् चाहे आगजनीका कुराहरू भएका छन्, यो टिपिकल कस्तो भने मुलुकको अत्यन्त आवश्यक जुन संस्थाहरू छ त्यसमा छानी छानी प्रहार भएको छ। प्रहरीहरू सुरक्षाको लागि अनिवार्य थिए, तिनलाई प्रहार भयो, ती बिचहरू सम्पूर्ण र प्रहरीका चाहिँ जुन चौकी थानाहरू सबै जले, अदालतका फाइलहरू सम्पूर्ण नष्ट भएर गयो। हाम्रै सिंहदरबारभित्रका पनि कैयौँ त्यस्तो पुराना फाइलहरू ती चाहिँ सबै नष्ट भएर गयो। बडो आश्चर्यको खोजबिन तलास हुनुपर्ने अवस्था छ।
र मैले भने एउटातिर यो कुरा छ भने अर्कोतिर जुन परिस्थितिमा म आएँ, कुनै रहरले म आएको होइन, सडकबाट जताततैबाट मलाई फलानालाई सुशिला कार्कीलाई जिम्मा देऊ भनेर आवाज उठ्यो, मैले पनि विवश हुनु पर्यो। र जहाँसम्म मेरो जुन टिम छ, टिमले जुन काम गरिरहेछ, हामीले चाहिँ के छ भने हामी कुनै यो सत्ताको यो पदको रसस्वादन गर्न आएको होइन, मेरो उमेर पनि होइन। यो हामीले के चाहेको भने ठिक छ, हाम्रोलाई खोजियो, आवाज गरियो, त हामीले यो बेलामा किन सेवा नगर्ने भनेर सक्दो सक्दो हामीले के गर्यौँ भने 6 महिना मात्रै अवधि, त्योभन्दा बढी नबस्ने, कुनै हालतमा पनि हामीले पुरा यो आफ्ना काम कारबाही गरेर हामी चाहिँ मुक्त हुने र नयाँ आउने संसद, नयाँ आउने मन्त्रीहरूलाई जिम्मेवारी र दायित्व सुम्पिने हाम्रो जिम्मेवारी हामीले अठोट गरेका छौँ। मलाई जहाँसम्म लाग्छ यो अठोटमा यहाँहरूको साथ नपाइकन सम्भव चाहिँ छैन। यो यहाँहरूले साथ, सुरक्षा निकायले पनि हामीलाई साथ नदिकन चाहिँ यो सम्भव छैन। त्यसैले गर्दाखेरि चाहिँ अब हेर्नुहोस्, मलाई सहयोग गर्नुहोस्। अब हाम्रो जति नोक्सान भएको छ, क्षति भएको छ, मैले सचिवज्यूलाई, मुख्य सचिवज्यूलाई पनि हिजो अस्ति नै मैले भने, किन न हामी आफै आफ्नै तर्फबाट आफ्नै मुलुकका जनताबाट पहल गरेर त्यो कुराहरूको कुरा किन नगर्ने? सानो भए पनि तिनो भए पनि तराईमा चाहिँ किन हामी भाटा, बाँसका भाटा जोडेर त एउटा चाहिँ प्रहरीको बिट किन नबनाउने? एउटा सस्तो हामीलाई काम चलाउ भए त पुग्छ, त्यो हामी किन नगर्ने? यसरी हामीले चाहिँ एउटा यतिसम्म नेपालीहरूमा क्षमता रहेछ, नेपालीहरूलाई जत्तिकै जस्तो भूकम्प आयो 72को, मलाई थाहा छ, यो सिंहदरबार रेट्रोफिट भएको कैयौँ रुपियाँ खर्च भएर अस्तिको कुरा हो, त्यो हाम्रो पैसा भयो, जुन मुलुकको पैसा खर्च भएछ, त्यो खर्चको त यो भवनले अहिले सबै हामीलाई त्यसको चाहिँ के छ भन्दाखेरि पुरा पनि भइसकेको छैन। सर्वोच्च अदालतमा म थिएँ, त्यतिखेर न्यायाधीश थिएँ, त्यो रिट्रो कति दुःख गरेर रेट्रोफिट गरेको, आज त्यो भवनलाई राम्रोसँग युज पनि नगरेर, उपयोग पनि नगरेर अहिले जलेर भस्म भएर त्यस्तो अवस्थामा पुगेको छ। त्यसैले यो हाम्रो लागि त्यो अपराधीहरूले गरेको हामीमाथिको चुनौती, यो मुलुकको विरुद्ध गरेको चुनौती हो। त्यो चुनौतीलाई चाहिँ तपाईँ हामी सबैले मिलेर जुटेर एउटा एकताको भावना राखेर हामीले चाहिँ त्यो कुरा आफ्नो तर्फबाट, चाहे जनतालाई गुहारेर हुन्छ, चाहे म हिजो एउटा यो हाम्रो चाहिँ भाटभटेनी छ, यो के भन्छ चक्रपथनिरको भाटभटेनी, त्यहाँनिरको बिचमा गएको थिएँ। म त्यहाँ माथि चढेँ, हेरेँ, मैले सबै कुरा सुनेँ, उत्रेँ। उत्रिँदाखेरि चाहिँ एउटा व्यापारीहरूको ठुलो समूह त्यहाँ भेला भयो। भेला भएपछि उनीहरूले के भने भनेदेखि सम्मानज्यूले यसमा कुनै चिन्ता लिनु पर्दैन, हामी छौँ, यो सुरक्षा हामीलाई चाहिने हो, यति ठुलो फटाइ भएको छ, हामी यसलाई पुरा गरिदिन्छौँ, तपाईँहरूले धन्दा मान्नु पर्दैन, यो हाम्रो जिम्मा हो, हामी गर्छौँ भनेर भनेपछि मैले पनि उहाँहरूलाई धन्यवाद दिएँ। किनभने कमसेकम राज्यको एउटा